सबैलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। तपाईँ सबैजनालाई आजको एभेन्सन मिनिस्ट्रीको रविवारको कार्यक्रममा स्वागत गर्दछु।
For today's meditation, let us turn to 1 John chapter 5, verse 14.
आज हामी ध्यान गर्नेछौँ पहिलो यूहन्नाको 5:14 पद।
And this is the boldness which we have toward him, that if we ask anything according to his will, he hears us.
परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ कि उहाँको इच्छामा चाहिँ जो मागे तापनि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ।
We pray to the Father in Jesus' name.
हामी परमेश्वर पितामा प्रार्थना गर्छौँ येशूको नामद्वारा।
Jesus had given us the power of attorney to use his name.
येशूले हामीलाई आफ्नो उहाँको नाम प्रयोग गर्नु अधिकार दिनुभएको छ।
Jesus came from the Father.
येशू पिताबाट आउनुभएको हुन्।
This brings us into intimate contact with the Father in Jesus' name.
यसले हामीलाई येशूको नाममा पितासँग घनिष्ठ सम्बन्धमा लिएर आउँछन्।
The prayer is based on the simple ground of coming to the Father in Jesus' name.
यो प्रार्थना येशूको नाउँमा पिता कहाँ आउने सरल आधारमा आधारित छ।
He invites us to come boldly to the throne of grace.
उहाँले हामीलाई अनुग्रहको सिंहासनमा साहस साथ आउनु अनुमति दिनुभएको छ।
So we are invited to come fearlessly as a son in the Father's presence to make our needs known in prayer.
So हामीलाई पिताको उपस्थितिमा छोरा जस्तै निडर भएर आउनु र प्रार्थनामा हाम्रो आवश्यकताहरू बताउनु आमन्त्रित गर्नुभएको छ।
The believer also has to carry out the plan of redemption in bringing lost men to the saving knowledge of Christ and healing the sick.
विश्वासीहरूले हराएको मानिसहरूलाई ख्रीष्टको मुक्तिदायी ज्ञानमा लिएर आउनु र बिमारीहरूलाई निको पार्न र मुक्ति योजना पनि पुरा गर्नु पर्नेछन्।
We have to do the same kind of work that our Master did.
हामीले हाम्रो मालिकले जे काम गरेको छन् त्यस्तै काम गर्नु पर्छ।
We know that He hears us whatsoever we ask.
उहाँले सुन्नुहुन्छ हामीले जे कुरा पनि उहाँमा मागे भने।
Jesus came to do the will of the Father.
येशू मसीह आउनु भएकै पिताको इच्छालाई पुरा गर्नुको निम्ति।
We do the same thing that Jesus did and taught us to do.
अन्त हामी त्यही काम गर्छौँ जुन चाहिँ येशू मसीहले गर्नुभएको छ र हामीलाई शिक्षा दिनुभएको छ गर्नु भनेर।
If we are in His will, then we are certain that our prayers are answered.
अन्त हामी उहाँको इच्छामा छौँ भने चाहिँ हामीमा त्यो विश्वास हुन्छ कि हाम्रो प्रार्थना चाहिँ सुनिग्रहण हुन्छ भनेर।
Prayer without faith is of no use.
प्रार्थना विश्वास बिना चाहिँ केही कामको लाग्दैन।
Don't talk about doubt or unbelief.
कहिले पनि अविश्वासको कुरा र नेगेटिभ कुराहरू नगर्नुहोस्।
Never talk about failure.
कहिले पनि हारेको कुराहरू नगर्नुहोस्।
Talk about the Word of God and your utter confidence in it.
हमेसा परमेश्वरको वचनको बारेमा बोल्नुहोस् र तपाईँमा पनि त्यसको वचन चाहिँ उभ्रेर आउँछ।
You can't build faith without practicing the Word.
तपाईँले कहिले पनि विश्वासमा हिँड्नु सक्नु हुँदैन अगर तपाईँले त्यसलाई प्रयोग गरेन भने आफ्नो जीवनमा।
If you are only a hearer and not a doer, your prayers are but empty words.
यदि तपाईँ सुन्ने मात्रै हो र गर्ने होइन भने तपाईँको प्रार्थनाहरू चाहिँ खालि शब्दहरू मात्रै हो।
It's a wonderful thing to be a doer of Jesus' words.
येशूको वचन पालन गर्नु व्यक्ति हुनु एउटा अद्भुत कुरा हो।
This is the real secret of prayer life.
यही नै प्रार्थनाको जीवनको वास्तविकताको रहस्य हो।
The condition for answered prayer is abiding in Him and His abiding in you.
प्रार्थना सुनाइको लागि शर्त उहाँमा रहनु र उहाँ तपाईँमा रहनु हो।
It is a heart full of the Word of God.
यो परमेश्वरको वचनले भरिएको हृदय हो।
When pressure comes, the word comes out.
जति बेला विपत्तिहरूको त्यो अवस्थाले चाप्छ, त्यति बेला परमेश्वरको वचन चाहिँ निस्किन्छ।
You pray with boldness and accuracy.
तपाईँ साहस र स्पष्टको साथ प्रार्थना गर्नुहुन्छ।
You ask what you will, and it is done because your asking is rooted in the living Word.
तपाईँ जे माग्नुहुन्छ त्यो पुरा हुन्छ, किनभने तपाईँको माग जीवित वचनमा आधारित छ।
May the Lord bless you all with these words. Amen.
तपाईँ सबैजनालाई परमेश्वरले आजको वचनद्वारा आशिष दिएको हुन्। आमेन।